ए, तपाईँ रामचन्द्र पौडेलको आफ्नै बुहारी?
हजुर, भाइ बुहारी हो।
अहिलेको बहालवाला राष्ट्रपतिको भाइ बुहारी जो नेपाली कङ्ग्रेसबाट यहाँबाट जितेर गएर राष्ट्रपति बन्नुभयो, उहाँको तपाईँ आफ्नो भाइ बुहारी हुनुहुन्छ। योभन्दा पहिला चाहिँ कसलाई मत हाल्नुहुन्थ्यो?
योभन्दा पहिला रुखलाई, काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई? काङ्ग्रेसलाई चाहिँ किन मतदान गर्नुहुन्थ्यो र यो पटक घन्टी चाहिँ किन रोज्नुभयो?
खोइ त्यो बेला बुवा बाबु बाजेको पालादेखि नै अब ल काङ्ग्रेसलाई रुखलाई भोट दिनुपर्छ भन्नुहुन्थ्यो क्या अरे, अनि होला भन्ने भयो, कुरा बुझिएन आफूले, अनि होला त नि अब काङ्ग्रेसलाई नै दिने होला भन्ने भयो, अनि दिइरह्यो गरिरह्यो। अनि अहिले अब आफूलाई सबै कुराहरू थाहा भयो, बुझियो, बुझे पछाडि चाहिँ काङ्ग्रेसलाई दिएर हुने रहन्छ, गर्नु भएन। जुन संस्थामा पुगे पनि जुन नेतालाई हामीले चुनेर पठायो नि उहाँले हामीलाई पछि हेर्नु भएन।
मानिसहरूले के भने यिनीहरूको दल पनि पुरानै दल रहेछ, मन्त्री बन्न बार्गेनिङ गर्ने रहेछन्, केही फरक भएन नयाँ र पुरानोमा भनेर हामीलाई भने। हामीले 2-4 दिन त्यसलाई खेपेर बस्यौँ, सुनेर बस्यौँ। यद्यपि त्यस्तो कुरा सुन्ने बित्तिकै 1 घन्टाभित्र आफ्नो भनाइ मैले सार्वजनिक पार्टीको जिम्मेवार सभापतिका हिसाबले मैले आफ्नो भनाइ 12बाट सार्वजनिक गरेको थिएँ र आवर गनेर नेपालको राजनीतिमा यति घन्टाभित्र कारवाही हुन्छ भनेको मैले सुनेको छैन, तर हामीले गरेर देखाएका हौँ। यसलाई दुईवटा ढङ्गबाट हेर्न सकिन्थ्यो, एउटा यिनीहरू पुराना जस्तै भयो भनेर हेर्ने, अर्को ओहो नयाँ दलले त सहँदो रहेनछ, पार्टीभित्र इमान हुनुपर्ने रहेछ, आन्तरिक लोकतन्त्र बलियो हुने रहेछ र यसले गलत कुरा र गलत प्रवृत्तिलाई सहँदैन रहेछ र स्वीकार गर्दो रहेनछ भन्ने हेर्ने दुईटा दृष्टिकोण छ। हामीलाई पुरानै दृष्टिकोणले हेर्न चाहनेहरूको पनि कमी छैन, तर हामीलाई नयाँ दृष्टिकोणले हेर्न चाहने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जसका कारणले हामी यो राजनीतिको मैदानमा योग्य सक्षम मान्छेहरूलाई ल्याएर यो देशलाई समृद्धशाली बनाएरै छोड्छौँ। सबैभन्दा पहिला हाम्रो मुलुकमा सफाइको जरुरत छ। मैले भन्दै आएको छु बारम्बार, यो देशको भ्रष्टाचारका इन्डेक्सहरूलाई हेर्ने हो भने जुन ढङ्गले भ्रष्टाचार मौलाएको छ कि अब हामीले भ्रष्टाचारलाई जीवनशैली मानेका छौँ। जसरी बिहान उठेपछि दाँत माझ्नु, मुख धुनु, नुहाउनु कुनै आश्चर्यको कुरा भएन, त्यसै गरी आज सरकारी कार्यालयमा 2-4 हजार पैसा खुवाउनु आश्चर्यको कुरा भएन। हामीले भ्रष्टाचारलाई, व्यथितिलाई हाम्रो कार्यशैली बनायौँ। यहाँनिर समस्या हो, यो रोग बन्यो, यो क्यान्सर बन्यो, यसले हामीलाई मार्छ, यसले हामीलाई धमिराले किरा पारे जस्तो हामीलाई धराशायी बनाउँछ। त्यसकारणले यसका विरुद्ध अब उभिनै पर्छ भनेर हामी उभिएका हौँ र हामीले विधान बनाउँदा विधि र पद्धतिलाई मानेर अगाडि बढ्नुपर्छ, व्यक्तिलाई हेरेर होइन, सिस्टमलाई हेर्ने हो, पद्धतिलाई हेर्ने भनेर एउटा पद्धति बनाएर यहाँ समक्ष आएका हौँ। हामीले त्यसरी विधान बनाइरहँदा डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिले राजनीति गर्ने हुटुटी राख्दाखेरि त्यो राजनीति गर्ने आँगन, त्यो मञ्च कुन हुन्छ होला भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो मञ्चलाई उहाँले आफूले राजनीतिक रूपमा अगाडि बढ्ने मञ्च भन्नुभयो। यो नै हामीले आम नागरिकप्रति उत्तरदायी भएर आफ्नो पार्टी बनाएको एउटा ठुलो प्रमाण हो। म डाक्टर स्वर्णिम वाग्लेलाई धन्यवाद दिन चाहन्छु यहाँबाट। मैले डाक्टर स्वर्णिम वाग्लेलाई धन्यवाद आफ्नो पार्टीमा आउनु भएका कारणले दिएको होइन, मैले डाक्टर स्वर्णिम वाग्लेलाई धन्यवाद यस अर्थमा दिएको हो कि देश बिरामी परेका बेलामा तपाईँले गर्नुभएको यो निर्णय, यो देशलाई तपाईँले गुण लगाउनु भएको निर्णय हो। त्यस अर्थमा मैले डाक्टर स्वर्णिम वाग्लेलाई धन्यवाद दिएको हुँ। देशलाई गुण लगाउने बेला आएको छ अहिले। दोष लगाउनेहरूको लाइनमा यसले गर्दा, उसले गर्दा, यसले नास्यो, यसले सक्यो भनिरहेका बेलामा म गर्छु, म सक्छु, म मिलाउँछु, हामी सक्छौँ, हामी मिलाउँछौँ भनेर कोही आउने आँट गर्दछ। यस्तो कोलाहलका बिचमा, यस्तो व्यथितिका बिचमा, यस्तो फोहोरको डङ्गुरमा पनि म चाहिँ सफा गर्न भनेर आउँछु भनेर कोही मान्छे आउँछ भने त्योभन्दा ठुलो उपलब्धि अरू केही पनि होइन। त्यसैले डाक्टर स्वर्णिम वाग्लेको राजनीतिमा पदार्पण, प्रत्यक्ष राजनीतिमा यो पदार्पण नै आफैमा एउटा अत्यन्त सुनौलो र स्वागत योग्य गर्ने कुरा हो। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति भन्न चाहन्छु कि यो अवसर हो, तपाईँले आफ्नो क्षेत्रको मात्र नेता चुनिरहनु भएको छैन, देशको नेता चुनिरहनु भएको छ। र जब डाक्टर स्वर्णिम वाग्ले आफ्ना योजनासहित, आफ्ना अनुभवसहित, आफ्नो अध्ययन र आफ्नो विज्ञतासहित नेपालको सङ्घीय संसदमा, गरिमामय संसदमा प्रस्तुत हुनुहुनेछ, त्यतिखेर मात्र तनहुँले गर्व गर्दैन, सिङ्गो देशले गर्व गर्नेछ। सिङ्गो देशले मात्र भएर संसारभरि छरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो निराश हुनुभएको छ उहाँहरूले समेत गर्व गर्नेछन्। आफूलाई प्रमाणित गरिसक्नुभएका डाक्टर स्वर्णिम वाग्ले उम्मेदवारका रूपमा यहाँहरू समक्ष आउनुभएको छ, आफ्ना योजनाहरू सार्वजनिक गर्नुभएको छ, आफू कसरी अगाडि बढ्छु भन्ने कुरा यहाँहरूलाई भनिसक्नु भएको छ। त्यसैले यसलाई अवसरको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। हामी राजनीतिक दलभित्र आबद्ध भयौँ, जिन्दगीभरि भयौँ, अझै बाँकी जिन्दगी पनि हुनलाई केही छुट छ, केही अप्ठ्यारो पनि पर्दैन, किनभने एउटा दल समाउनका लागि नेपालमा दलको कमी भएको होइन। तर आफूले समाइरहेको दलबाट आजसम्म हामीले समाधान पायौँ कि पाएनौँ भन्ने कुरा चाहिँ अलिकति विवेकशील जनताले अब पनि सोचेन भने हामी दलको दास हुन्छौँ। हाम्रो दलको पनि कोही दास नहुनु होला। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यदि योग्य सक्षम उम्मेदवार कुनै पनि ठाउँमा पठाइन भने त्यस्ता उम्मेदवारलाई जिताउनु पर्दैन भनेर गत निर्वाचनमा पनि भनेको हुँ। त्यसकारणले हामीले आफ्नो समीक्षा आफै गर्नुपर्ने हुन्छ। राम्रा उम्मेदवार हो भने मात्र जिताउने हो, जुनसुकै पार्टीको होस्। म यहाँलाई स्पष्ट पार्न चाहन्छु, यसभन्दा अगाडिको निर्वाचन, उपनिर्वाचन अगाडिको उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्ले र मेरो कुराकानी भएको थियो र मैले डाक्टर स्वर्णिम वाग्लेलाई भनेको थिएँ, डाक्टर साहब सकेसम्म तपाईँ हाम्रो पार्टीबाट चुनाव लड्नुहोस्, घन्टी त्यस भएन भने तपाईँ घन्टी चुनाव चिन्ह मात्र लिएर पनि चुनाव लड्नुहोस् स्वतन्त्र रूपमा, त्यो पनि भएन भने तपाईँ स्वतन्त्र चुनाव लड्नुहोस्, त्यो पनि भएन भने तपाईँ कुनै पनि राजनीतिक दलबाट चुनाव लड्नुहोस्, तर तपाईँ राजनीतिमा यसै चुनावमा आउनुहोस्, उठ्नुहोस्, मेरो शुभकामना छ। यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ जुनसुकै दलबाट वा स्वतन्त्र उठ्नु भएछ भने पनि म तपाईँको चुनाव प्रचार गर्न तपाईँले नबोलाए पनि आउँछु भनेर भनेको मान्छे म यहीँ छु। यसको पछाडि गहिरो अर्थ छ। यसको पछाडि के गहिरो अर्थ छ भने जब देश सामान्य अवस्थामा चल्छ त त्यतिखेर सामान्य मान्छेहरूबाट सबै चिज हुन सक्छ, सामान्य परिस्थितिमा सामान्य कुरा हुन सक्छ। तर जब देश असामान्य परिस्थितिमा बस्छ, जब देश फरक ढङ्गले अगाडि बढिरहेको बेलामा जब समस्याहरू चुनौतीपूर्ण हुँदै जान्छन् त्यतिखेर विशेष मान्छेको आवश्यकता पर्छ र यतिखेर देशलाई चाहिएको त्यो विशेष मान्छे डाक्टर स्वर्णिम वाग्ले हो। यो देशलाई चाहिएको विशेष मान्छे हो। डाक्टर स्वर्णिम वाग्लेलाई एउटा उम्मेदवारका रूपमा हेरियो भने अन्याय हुन्छ। डाक्टर स्वर्णिम वाग्लेलाई विशेष उम्मेदवारका रूपमा हेर्नुपर्छ। विशेष परिस्थितिमा, विषम परिस्थितिमा विशेष उम्मेदवारका रूपमा आएको स्वर्णिम वाग्ले तनहुँको मात्र उम्मेदवार होइनन्, घन्टी बाघ मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र उम्मेदवार होइनन्, सिङ्गो देशका उम्मेदवारहरू हुन्। त्यसकारणले यो देशले, सिङ्गो देशले एक भएर आज समर्थन गरिरहेका छन्। हेर्नुहोस्, आज कैयौँ नेताहरूलाई, कैयौँ राजनीतिक दलहरूलाई आफ्नो दलको नेताको कार्यक्रममा, सभामा, समारोहमा मान्छेलाई बोलाउनको निमित्त महिनौदेखि कैयौँ गाडी पठाउनु पर्ने, भाडा दिनुपर्ने, खाजाको व्यवस्था, खानाको व्यवस्था गर्नुपर्ने देखिएको छ। आज हाम्रो समर्थनमा आफ्नो लागि आफैले किनेको पानीको घुटको समेत आफै पिएर आउने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छ। यस्ता साथीहरू हामीसँग हुनुहुन्छ। के परिवर्तन हुन लागेको योभन्दा राम्रो सङ्केत अरू केही हुन सक्छ र? यो अभियान सुरुवात जसले गरे पनि समर्थन नेपाली जनताको छ। 6 महिनामा लगभग 12 लाख मान्छेले यो हाम्रो अभियान हो भनेर अगाडि बढेको यो अभियान जब डाक्टर स्वर्णिम वाग्लेहरू पनि जोडिन्छन् त्यसपछि यो अभियानलाई कसैले रोकेर रोकिँदैन। अबको 5 वर्षमा हामी आफ्नै सरकार बनाउन सक्ने हैसियतमा पुग्छौँ भन्ने कुराको अनुमान गर्न हामीलाई सजिलो भएको छ। त्यसका लागि तपाईँले मद्दत गर्नुपर्नेछ। र अहिले विशेष गरेर हरेक ठाउँबाट आक्रमण भएका हिसाबले अलिकति कमजोर बनाउने खोज्ने प्रयास भएको तपाईँले बुझ्नुभएको छ। म कहिलेकाहीँ सोध्छु निस्किँदाखेरि निर्वाचनको प्रचार प्रसार गर्ने जाने ठाउँमा अब बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्ने होला भनेर म सोचिरहेको हुन्छु। मैले बोल्नुभन्दा पहिला उहाँहरू भन्नुहुन्छ, बाबु नडराउ, बाबु नआत्य, हामी छौँ, हामीलाई थाहा छ तिमीमाथि के भएको छ, हामीलाई थाहा छ तिम्रो पार्टीमाथि कस्तो घेराबन्दी भएको छ, हामीले सबै बुझेका छौँ, मात्र तिमी आफ्नो खुट्टा दह्रो टेक, मुटु दह्रो बनाऊ भन्नुहुन्छ। त्यसपछि मेरो छाती गर्वले फुल्छ र म यसै गरी शानले तपाईँहरूसँग छाती चौडा पारेर आँखामा आँखा जुदाएर कुरा गर्ने गर्न सक्छु। त्यसैले हामी आत्तिएका छैनौँ, हामीलाई डर छैन, किनकि सबै शक्ति एकातिर लागिरहँदा पनि यो दुनियाँको सबैभन्दा ठुलो शक्ति भनेको जनमतको शक्ति हो, जनताको शक्ति हो। त्यो तपाईँ हुनुहुन्छ। हामीलाई तपाईँसँग मात्र जिम्मेवार हुनुहुन्छ। अरू कसैका प्रश्नको जवाफ दिन म भ्याउँछु भ्याउँदिनँ थाहा छैन, तपाईँले सोधेका प्रश्नको जवाफ दिन घर घर आउँछौँ, गल्ली गल्ली चोक चोक आउँछौँ, किनकि हामीले सुन्नुपर्ने, बुझ्नुपर्ने र समाधान गर्नुपर्ने तपाईँका मुद्दा हुन्। हाम्रा मुद्दा त हामी वर्षौँ लडौँला, तपाईँको मुद्दा कसले लड्छ? तपाईँका मुद्दा हामी लड्छौँ, हाम्रो मुद्दा हेर्दै गरौँला। त्यसैले नागरिकका मुद्दामा हामी अगाडि बढिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा अन्य कार्यक्रमहरू भएको हुनाले र हाम्रा कुराहरू यहाँले निरन्तर देखिरहनु भएको हुनाले खालि एकपटक आमने सामने भेटघाट गरियो भने एउटा दरिलो नाता रहन्छ। अब एकपटक घन्टी बजेको ठाउँमा सधैँभरि घन्टी बजिरहोस् भनेर यो घन्टी जोडले बजाउन हामी यहाँ आएका छौँ।
अब पहिला एमालेलाई माओवादीलाई हाल्यो, काङ्ग्रेसलाई हाल्यो भोट है, एमालेलाई हाल्यो, एमाले चोरले नि केही नि गरेन, काङ्ग्रेस चोरले नि केही नि गरेन, माओवादीले त झन् जम्मै मान्छे मार्ने बेचेर खाने जम्मै थेउ गर्न थाल्यो। अब यहाँ होला त देशमा केही पनि छैन, देश पनि बेचेर यिनले खाइसके छैन, गरिब जनता दुखी मरेका मरै, एउटा पोको तेल किनेर खान सक्दैन।
अब महँगी बढेर भन्नुहुन्छ भने एउटा टालो कपडा किनेर लाउन सक्ने क्षमता भएन।
काङ्ग्रेस एमाले माओवादीले केही गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने लाग्छ दिदी?
होइन, लाग्छ विश्वास लाखा हामीलाई, मलाई चाहिँ लाखा है, अरूलाई चाहिँ के गर्छ।
योभन्दा अगाडि कसले हाल्नुभयो तपाईँले भोट?
मैले आधी माओवादीलाई हालेँ र आधी काङ्ग्रेसलाई हालेँ है।
ए भनेपछि योचोटि भने तपाईँले मत चेन्ज गर्दै हुनुहुन्छ।
होइन, कसरी भने पहिला पनि काङ्ग्रेसले शोषक गर्यो। पहिला सानो 12 वर्षदेखिको 18 वर्ष भनेर भोट हालेको मान्छे मैले काङ्ग्रेसलाई होइन, काङ्ग्रेसले बेसरी शोषक गर्यो।
ए 12 वर्षमै भोट हाल्नुभयो।
12 वर्षमा 18 वर्ष त्यतिखेर त अब लटपट्याउन पाइन्थ्यो, हाल्यो भोट।
ए
अनि त्यस पछाडि हाल्यो, हाल्दा हाल्दै त्योबाट आफ्नो घर व्यवहारबाटले मैले माओवादीमा गएँ। माओवादीमा जाँदा जाँदा माओवादीमा भोट हालेँ, माओवादीसँग हिँड्दा हिँड्दा माओवादीको पनि देखिसकेँ।
अहिले चाहिँ के देखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो?
अहिले चाहिँ यो देशमा रवि लामिछानेले त अहिले भर्खर देखायो हामीले त है, उसले गरेका कामहरू र भनेका कुराहरू त अहिले टिभीमा अलिअलि देखिया छ, मोबाइलमा देखिन्छ, आफ्नो मोबाइल छैन अरूको मोबाइलमा पनि हेर्न पाइन्छ
अब अहिले यसरी खुलेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बजाउन आइसकेपछि त तपाईँ आबद्ध अन्य पार्टीका दलहरूले कारबाही गर्लान् नि, यहाँ त कारबाही गर्ने जस्ता कुराहरू पनि गरिरहेछन्।
होइन। त्यस्ता कारबाही कसैले कारबाही गरेर गर्ने आफ्नो इच्छा, एउटा भोट दिने हो होइन।
यहाँ कारबाही हुन्छ भनेर कारबाही हुन्छ भनेर अन्य पार्टीका मान्छेहरू कार्यकर्ताहरू आएका छैनन्।
ल यहाँ भोट ए मलाई म आफूले आफै माया हो, यो झन्डामा आफ्नो इच्छाको कुरो हुन्छ। कसैको करले कसैले केही गर्छु, कसैले चाहिँ ल तँलाई थुनिदिन्छु भने भरले हुनेवाला केही पनि छैन देशमा होइन। यसो भन्दै डराउँदै गयो भने देश हाम्रो खाइसकिसके अर्को देशले। त्योभन्दा आफूलाई यहाँ यो कतिवटा चिन्ह छ, यसमा 4 3टा चिन्ह, यसमा 3टा चिन्ह, यसमा 9वटा चिन्ह छ होइन।
तपाईँसँग त मतपत्र पनि रहेछ, कहाँनिर हो छाप हान्ने भन्नुहोस् त,
यो थाहा पानी घन्टीमा हाने यहाँ यी लगाइरहेको यहाँ हेर्नुहोस् है, 3 नम्बरमा छ, 3 नम्बरमा सूर्यमा हाले 1 नम्बरमा, रुखमा हाले 2 नम्बरमा र के अरे घन्टीलाई हाले 3 नम्बरमा।
कति नम्बरमा छ? तपाईँले त अरू पार्टीको पनि प्रचार गरिदिनु भएको अरे।
होइन, त्यो आफ्नो दिलदेखि आउनुपर्छ भोट हाल्ने भनेको कुरो। कसैले तँलाई पैसा दिन्छु, मलाई अहिले यो वडा चुनावमा पैसा दिन्छु, त्यहाँ हामी आमा छोरीको भोट थियो, तँलाई पैसा कति चाहिन्छ भने पैसा चाहिँदैन, यो आयो तर घन्टी लाउँछु अहिले चाहिँ।
ए त्यस्तो पनि अफर आयो।
मेरो पहिला पनि मैले घन्टीमा हाल्न पाइनँ है थियो, तर मैले त्योसम्म मेरो आफ्नो कुरो थियो त्यसमा हाल्न पाइनँ। अहिले त स्योर हो।